आन्दोलनको अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन्, को हो त?
होइन, नेपाली जनता अहिलेलाई तत्काललाई म छु। नेपालमा गणतन्त्र ल्याउने कोही मान्छे हो भने कमल थापा हो।
त्यही कमल थापाको वरिपरिका घेरामा राजा छन् भन्ने अहिले पनि आइराखेको छ चर्चा।
होइन होइन, छैन छैन, त्यो यो गलत कुरो, यो गलत कुरो हो। राजालाई तमाम भएको चाहिँ घटनाक्रम चाहिँ जानकारी नजानाएर त्यो अवस्थामा पुर्याउने मान्छे को? कमल थापा। यही कमल थापाका कारणले नेपालमा राज संस्था के भने समाप्त भयो र यिनै कमल थापाका कारणले राज संस्था स्थापना हुनका लागि ढिलो हुन्छ। म नेपाली जनताले खटाएका ठाउँमा बस्न म तयार छु।
ज्ञानेन्द्रले त्यही भने तपाईँसँग।
त्यही भाषा हो उहाँको।
पछिल्लो समय ज्ञानेन्द्रलाई कहिले भेट्नुभयो तपाईँले?
करिब 2-2.5 महिना अगाडि भेटेँ मैले।
यो जे आन्दोलन भइरहेछ नि, यो दरबारको इसारामा भइरहेछ।
उहाँको कुनै सरोकार कुनै सरोकार छैन। विदेशीले हाम्रो देशलाई सापट्टि पनि पत्याउन छोडो, हाम्रो देशको हैसियत कहाँ पुगेछ? यो तानातानको पोजिसनमा नेपाल के हो भने समाप्त हुन सक्छ। नेपाली जनता यति हुँदा पनि सडकमा आउँदैनन् भने हामी नेपाली जनता मरेका लास रहेछौँ। माओवादीले म राजासँग मात्रै कुरो गर्छु भनेपछि राजाले सत्ता माओवादीका सल्लाहमा लिएको सत्ता हो त्यो, फेरि प्रचण्डको सल्लाह बमोजिम राजाको माओवादी समस्या समाधान गर्ने र उनले भन्दैखेरि 2 वर्ष मलाई दिनुहोस्। फेरि राता मण्डलले आए भने हिजो पञ्चायतलाई पनि यिनै पञ्चका मण्डलले सिद्ध्याए, अब यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका पनि ती राता मण्डलले आए भने यो व्यवस्था पनि चाँडोभन्दा चाँडो। गिरिजाले त्यही कारणले राजीनामा दिएर निस्के। मैले माओवादी मार्न आँटेको थिएँ, राजाले के हो भने नेपाली जनतालाई मार्न दिएनन् भनेर उनले राजीनामा दिए। पैसा बाहेक त केही कुरै छैन, नेपाली जनताप्रति जिम्मेवारै भएन। यही खोजेको त हामीहरूले।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली अभियानका अभियन्ता एवं नागरिक आन्दोलनका संयोजक बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
देशभक्त, राष्ट्रवादी, प्रजातन्त्रवादी भन्ने विचार र दृष्टिकोण धारणा राख्नुहुन्छ। यो संविधान कानुनका महलहरूमाथि विमर्श गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ। अहिले चाहिँ समग्र फेरि यही कानुन र संविधान अहिलेको व्यवस्थामाथि नै प्रश्न उठाएर दक्षिणपन्थी उक्साहटमा चाहिँ सलबलाट गर्दै नराम्रोसँगले यो व्यवस्था फ्याँक्नेमा लाग्नु भएको छ भनेर समाचारहरू आउन थालेका छन्। तपाईँहरू दक्षिणपन्थी उक्साहटमा लाग्नु भएकै हो?
पहिलो यो दक्षिणपन्थी र जुन वामपन्थी भन्ने छ, यसको नेपालीमा बुझाइ नै गलत भयो। वामपन्थी भन्ने बित्तिकै चिनबाट चल्ने, दक्षिणपन्थी भन्ने बित्तिकै भारतबाट चल्ने र नेपालमा दक्षिणपन्थी नै भन्ने हो भने 12 बुँदे दिल्ली सम्झौता गर्ने
होइन, दक्षिणपन्थी भन्ने पश्चगमनकारी भन्ने पनि बुझिन्छ, परिवर्तनका विरोधी भन्ने बुझिन्छ दक्षिणपन्थी।
होइन, तर नेपालीले बुझ्दा चाहिँ वामपन्थी भने होइन, वामपन्थी भन्ने चाहिँ चिनबाट चलाउने, दक्षिणपन्थी भन्ने चाहिँ भारतबाट चलाउने भन्ने बुझिन्छ। अब यो त्यसरी बुझिन्छ।
ए, अहिले सिधा बुझ्दा चाहिँ त्यसरी बुझिन्छ।
र दक्षिणपन्थी कुनै शक्ति हो भने 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने शक्ति हो। यिनीहरूले 45 सालमा पनि भारतले गरेको ब्लकेड समर्थन गरे। पुष्पकमल दाहाल जो यो व्यवस्थाका अहिले नेतृत्वकर्ता पार्टीका छन्, ती पार्टीका त 10-12 वर्ष त भारतमै उ गरे, निर्वाचन बसे ज्वाइँ पालो। अब नेताले भने एउटा सिङ्गापुर बनाइदिन्छु, नयाँ नेपाल बनाइदिन्छु, सब विकास हुन्छ भने हिजो मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट निकालो, त्यसले के भन्यो भने नेपाल एसियाको भ्रष्टको 1 नम्बरमा पर्यो। यो गर्नेलाई जसले यसमा भूमिका खेल्नुभयो, 17,000 शहीद भइदिनु भयो, यत्रो बन्दुक बोकेर माओवादी लडाकाले चाहिँ यो अवस्था ल्याउनलाई क्रान्ति गरिदिनु भयो। 884 संसद, 144 मन्त्री र यो अहिलेको सरकार प्रमुख र पार्टी प्रमुखलाई उहाँलाई बधाई दिनुपर्छ। किनभने कमसेकम 1 नम्बर त ल्याउनु हो, भ्रष्टाचारमै सही। एउटा मान्छेले के भनेछ अरे भने एउटा छोरो रिजल्ट भएर आएछ, अनि यो के भइस भनेको त म फर्स्ट भने भनेछ, अनि हो के भनेको फेलबाट चाहिँ पहिलो, म पहिलो हुनु न हो, फेलको चाहिँ पहिलो ऊ रहेछ, फर्स्ट, फेलको फर्स्ट। कमसेकम भ्रष्टाचारको भयो भने फर्स्ट त भइदिए, सिङ्गापुरको फर्स्ट भएनन्। एक दलीय, एक दलीय, दुई दलीय जम्मै शासन हामीले भोगिसक्यौँ। त्यो हेर्दाखेरि अब यो व्यवस्था असफलतातिर गयो, यसले सफलता हासिल गरेन। तर अहिले समस्या के आयो भने देशै रहने कि नरहने, बारम्बार नागरिकता बाँडेर फिजीकरणको काम हुन्छ।
देशमा कहिले चाहिँ भारतीयको हस्तक्षेप तपाईँको चाहिँ राजदूतको र तपाईँको गुप्तचरका प्रमुख चाहिँ मन्त्रणा गर्न आउँछन्, कहिले चीनका राजदूत चाहिँ 12 बजे राति प्रधानमन्त्री र राष्ट्रपतिका बेडरुममा पुग्छन्। त्यो भएको कारणले नेपाली जनता के भन्न थाले भने यस्तै घटना सिक्किममा पनि भएको थियो, लेन्डुप दोर्जे पनि भारतैबाट आएका थिए, आन्दोलनको नेतृत्व पनि भारतबाटै भएको थियो र त्यहाँको यहाँ र घटनाक्रम र नेपालको घटनाक्रम मिल्ने भएको कारणले यिनीहरूले त यो देश सिद्ध्याउने पो रहेछ नि त। भ्रष्टाचारमा पनि एक नम्बर, देश पनि नागरिकता बाँड्नेमा पनि एक नम्बर, सुशासन छैन, न्याय छैन, विकास छैन। त्यो भएको कारणले नेपाली जनता के भन्न थाले भने, ओइ भन्नुहोस् न, तपाईँको अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि। अब सिक्किमको घटनाक्रम र अफगानिस्तानको घटनाक्रम हेर्दा अब नेपाली जनता के भन्न थाले भने यो देश रक्षा गर्नका लागि, यो देशमा अफगानिस्तान नहुनको लागि अब राजा चाहियो कि भन्न थाले, प्रश्न उठाउन थाले। विकल्प यिनीहरूले गरिदिएका भए त्यो थिएन, इतिहासमा गइसकेको थियो। यस्तै घटनाक्रमले बेलायतमा पनि भएको रहेछ।
ठ्याक्कै बालकृष्ण सर, यो तपाईँहरूले अहिलेको आवश्यकता जसरी पनि घुमाइ फिराई राज संस्थाको आवश्यकताबारे तपाईँहरूले प्रश्न पार्नुहुन्छ, आवश्यकता देख्नुहुन्छ र त्यो आवश्यकता औँल्याइदिनुहुन्छ र आवश्यकताको माग गर्नुहुन्छ तपाईँहरू। त्यो आन्दोलनले सबै देखाइसकेकै छ, तपाईँहरूको विचार दृष्टिकोण क्लियरली आइराखेकै छ। यो व्यवस्था, यो संविधान अहिलेको टोटल्ली रूपमा बदल्नुपर्छ, यसले गरी खाँदैन भन्ने तपाईँहरूको निष्कर्ष हो र गतिविधि गरिराख्नु भएको छ। त्यो प्रजातन्त्रमा गर्ने स्वतन्त्रता पनि छ, प्रजातन्त्रको बडो राम्रो सदुपयोग गर्नुभएको छ। तर एउटा नबुझेको कुरा बताइदिनुहोस्, कुनै पनि आन्दोलनको उठानपछि बैठानको विषय पनि हुन्छ। आन्दोलन गर्नुहुन्छ, जनता पनि आउलान्, तर त्यसको बैठान के हो?
होइन, बैठक
तपाईँहरूका मुद्दालाई, तपाईँहरूका एजेन्डालाई सम्बोधन गरिदिने निकायको हो के?
सजिलो,
तपाईँहरू राजतन्त्रको पक्षमा आन्दोलन गर्दै हुनुहुन्छ, यसको आन्दोलनको सम्बोधन त गरिदिने एउटा निकाय चाहिएला नि। नागरिक सरकार भन्नुहुन्छ, फेरि कसले बनाइदिने नागरिक सरकार?
अब सजिलो, यो जनताले बनाउने।
जनताले कसरी बनाउँछ?
संसारका धेरैवटा देशमा होइन जनताको आन्दोलनको सम्बोधन यो सरकारले गर्ने।
जनताको आन्दोलनलाई सम्बोधन कसले गरिदिन्छ त?
जसरी हिजो भन्नुहोस् न 62-63 सालको आन्दोलन संवेदन राजाले गरे, जनताको नासो मैले फिर्ता गर्ने, म अब के हो भने जनताले जे भन्छन् त्यही मान्छु। अहिलेका शासकले पनि जनताको माग बमोजिम हामी गर्छौँ। भोलि एकजनालाई भन्नु न, सरकार र आन्दोलनकारीको बिचको सम्झौता पनि हुनसक्छ, सम्झौताबाट पनि हुनसक्छ। सम्झौता भएन भने जनताले नै आफू सत्ता कब्जा गर्छन्, सिंहदरबार कब्जा गर्छन्, सिंहदरबार कब्जा गरेर नागरिक सरकार त्यहीँबाट डिक्लेयर हुन्छ। अर्को एउटा उपाय हुनसक्छ, जब आन्दोलन बढ्दै गरेपछि सेनाले हस्तक्षेप गर्छ, आन्दोलनकारीको माग बमोजिम सरकार बनाइदिन्छ र यी सत्ताधारीलाई के भन्छ भने तपाईँले जनताको अपेक्षा पुरा गर्नु भएन, अब जनता तपाईँको पक्षमा छैनन्, तपाईँहरूले सत्ता छोडिदिनुहोस्, होइन भने यो देश गयो भने समाप्त हुन सक्छ है भनेर सेनाले हस्तक्षेप गर्न पनि सक्छ। यो मोडल चाहिँ भोलि आन्दोलन हुँदै जाँदा कुन मोडलमा जान्छ ती सत्ताधारीको हातमा छ। सत्ताधारीले आफूले गल्ती कुरेको महसुस गरे यो देश राख्नुपर्छ, हामीहरूले त गलत गऱ्यौँ भन्ने महसुस गरे वार्तामा आउँछन्, हामी भ्रष्टाचार गर्न पाऊँ, यो देशमा तपाईँको चाहिँ बेरोजगारलाई रोजगार पाऊँ भन्ने हाम्रो भनाइ होइन। हाम्रो भनाइ त के भने सजिलो छ हाम्रो भनाइ, राजतन्त्र भन्ने भाषा छ नि अहिले सञ्चार माध्यममा आएको, त्यो पहिलो गलत हो। हामी राजतन्त्रको पक्षमा, राज संस्थाको पक्षमा छौँ। अबको राज संस्था संसद अन्तर्गतको जनताको निर्णय मान्ने, जनताले दिएको अधिकार प्रयोग गर्ने राज संस्था मात्रै हुन्छ। त्यो पनि हिजोको जस्तो खर्चालो हुँदैन, मिनिमम पैसा, र त्यसमा पनि हामी भोलिका भन्नुहोस् न चाहिँ त्यो अवस्था आयो भने राजालाई के कन्भिन्स गर्न सक्छौँ भने यो देशमा गरिबी उन्मूलन नहुन्जेली तपाईँले तलब भत्ता खान पाउनुहुन्न, यो देशमा चाहिँ तपाईँको गरिबले खान नपाउन्जेली तपाईँले ठुल्ठुला हेलिकप्टर चढ्न पाउनुहुन्न। पहिले यो देशको गरिब उन्मूलन गरौँ, गरिबी उन्मूलन गरेपछि मात्रै यो काम गर्ने भनेर हामी शर्त राख्न सक्छौँ। त्यो कुरो राजाले पनि मान्नुपर्छ। र अहिले अब मैले धेरैचोटि राजालाई भेटेँ। राजालाई भेट्दा राजाको भनाइ के रहेछ भने यो देशको राष्ट्रियता सम्वर्धन हुनुपर्छ, यो देश नेपाली भनेर म मर्न पाऊँ, उहाँको प्रमुख कुरा रहेछ।
के भन्छन् राजा? के रहेछ यो बताइदिनुहोस् त बालकृष्ण सर।
दोस्रो, नेपाली जनताले दुःख पाए, सुशासन भएन, गरिब र धनीको बिचमा दूरी बढो, नेपाली जनताले दुःख पाए भन्ने तेस्रो रहेछ। नेपालमा विकास भयो, नेपाल तपाईँको सम्पन्न भयो, नेपाली जनताले खुसी भए भने त्यही हो मेरो पनि इच्छा। तर समस्या के हो भने नेताले यो काम गरिदिन सकेनन्। त्यसैले म नेपाली जनताले खटाएका ठाउँमा बस्न म तयार छु।
ज्ञानेन्द्रले त्यही भने तपाईँसँग?
त्यही भाषा हो उहाँको। नेपाली जनताको यो देशका लागि के भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्न म तयार छु। जनताले जति अधिकार दिन्छन् त्यो अधिकार लिन म तयार छु। तर अब के हो भने मेरो शासन गर्ने इच्छा चाहिँ छैन। एउटा गार्जेनको रूपमा, एउटा चाहिँ संरक्षणको रूपमा, यो देशको राष्ट्रियता सम्वर्धन गर्नको भूमिका, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने भूमिका र विकासको भूमिकाको सम्भागमा हुन सक्छु। तर अब विश्वभरमा भएका राज संस्थाको इतिहास हेर्दा अब राजाले शासन गर्ने परिस्थिति चाहिँ आएन। र अझ एउटा हेर्दा त अहिले कस्तो देखियो भने यो देशमा राजा अब राजालाई होइन जनतालाई चाहियो। किन जनतालाई चाहियो? विकास गर्नका लागि जनतालाई चाहियो।
पछिल्लो समय ज्ञानेन्द्रलाई कहिले भेट्नुभयो तपाईँले?
करिब 2-2.5 महिना अगाडि भेटेँ मैले।
यो जे आन्दोलन भइरहेछ नि, यो दरबारको इशारामा भइरहेछ,
उहाँको कुनै सरोकार छैन, कुनै सरोकार छैन। हाम्रा देशका नेता त कस्ता देखिन्छन् भने भन्नुहोस् न, हिजो 47 सालको संविधान हुँदा नेताले के भने जम्मै विकास गर्न आँटो राजाले रोकिदिन्छ, यसो गर्न आँटो तपाईँहरूलाई विकास बाटो बनाइदिन आँटो राजाले रोकिदिन्छ भनेर जम्मै लगाएर राजा ठाउँ हाल्थे। अब फेरि चाहिँ यी आफ्ना चाहिँ तपाईँको गल्ती कमजोरी छुट्याउनका लागि एकछिनलाई भनौँ न, हामी नै भन्नुहोस्, उहाँहरूले सिङ्गापुर बनाइदिएको भए हामीहरूले यो काम गर्नुपर्ने थिएन। एक नम्बरको भ्रष्टाचार गराइदियो, कसले गरायो? राजा ज्ञानेन्द्रले। एक नम्बर भ्रष्टाचार भएको, यसको दोष पनि राजा ज्ञानेन्द्रलाई दिने। सुशासन भएन, त्यसको दोष पनि राजा ज्ञानेन्द्रलाई दिने। उनी सत्ता छोडेर एकछिनलाई भन्नु न, दुईवटा घटना, एउटा गौतम बुद्धले हाँसी हाँसी सत्ता छोडेर हिँडेर छन्। अर्को राजा उनले 20,000 मान्छे मार्न सक्थे, उनीसित 2 लाख चाहिँ तपाईँको चाहिँ सुरक्षा निकाय थिए 62-63 सालमा।
मारेकै हुन् नि त त्यत्रो द्वन्द्वकालमा राजाकै इसारामा मरेकै हुन् मान्छे।
19 जना मरे, 19 जना मरे, 19 जना मार्ने मान्छे को? माधव नेपाल। मार्ने मान्छे चाहिँ तपाईँको चाहिँ यो चाहिँ गिरिजाप्रसाद कोइराला, मार्ने मान्छे शेरबहादुर देउपा, यी हुन् त्यतिखेर।
होइन, माओवादी द्वन्द्वका बेला पनि त राजाकै इसारामा मारिए नि मान्छे।
होइन, राजाको इसारा कसरी? राजाको शासन थियो थिएन? 47 सालको संविधानमा राजाको के होइन, होइन सेना प्रमुख थिए, तर सेना परिचालन होइन, सेना परिचालन गर्ने कसको थियो?
र पनि त सेनाका सेना प्रमुख सेनाधिपति त राजा नै थिए, परिचालन गर्ने अधिकार त राजाले दिएकै हुन्,
मन्त्री परिषदको थियो। शेरबहादुरले तोकेका हुन्। यी प्रचण्ड र चाहिँ तपाईँको खड्ग उयो चाहिँ तपाईँको बाबुरामको अथवा माओवादीको टाउका मोल कसले तोको? शेरबहादुर देउपाले। इमर्जेन्सी कसले लायो? शेरबहादुर देउपाले। सेना परिचालन तपाईँको के अरे किलो सेराटु कसले प्रयोग गर्यो? गिरिजाप्रसाद कोइरालाले।
त्यसमा राजाको केही भूमिका थिएन।
बरु एउटा के छ भने गिरिजाप्रसाद कोइराला हुँदाखेरि राजाले माओवादी होलेरीमा माओवादीको मिटिङ गर्दा गर्दै प्रमुख नेतालाई जम्मैले सेनाले घेरिसकेको थियो। राजाले मेरा जनता हुन्, मार्न पाइँदैन, सेना ब्याक हुनु भने गिरिजाले त्यही कारणले राजीनामा दिएर निस्के। मैले माओवादी मार्न आँटेको थिएँ, राजाले के हो भने नेपाली जनतालाई मार्न दिएनन् भनेर उनले राजीनामा दिएर ल राजाको कारणले। अब अहिले फेरि उनीहरू एक नम्बर भ्रष्टाचारको एक नम्बरमा राख्ने, विकास नगर्ने, सुशासन नगर्ने, 884 सभासद राख्ने, 8वटा राष्ट्रपति राख्ने, 8वटा प्रधानमन्त्री राख्ने, 144 मन्त्री राख्ने, 83% बजेट सामान्य खर्चमा गर्ने, अनि जनता असन्तुष्टि जाहेर गरे भने राजा ज्ञानेन्द्र निर्मल निवास भन्ने केबाट देखिन्छ?
आइराखेको छ निर्मल निवास।
पत्रिकामा त भन्छ नि, यी त 12 बुँदेवाला पत्रिका हुन्। यी 12 बुँदेले गरेका सम्झौताका यो व्यवस्था टिकाउने पत्रिका। अर्को एउटा चाहिँ तपाईँको घटनाक्रम कस्तो देखिरहेको छ भने केही पत्रिकामा यो खालको समाचार आयो, केही पत्रिकामा प्रायोजित समाचार पनि आयो। प्रायोजित समाचार भनेको यो जम्मै आन्दोलनको पछाडि कमल थापा छन् है, सब मैले गरेको हो भन्ने एउटा कुनै पत्रिकामा आएको छ। र मेरो विचारमा
यसमा छ नि त राप्रपाका मान्छेहरू पनि संलग्न छन्।
होइन, राप्रपा मान्छे छन्, संस्थागत निर्णय छैन भन्छ
भित्रभित्र तपाईँहरूका आन्दोलनमा राप्रपाका काङ्ग्रेसका राजावादीहरू जोडिएका छन्।
हो, यसले भन्छ। तर अर्को एउटा पत्रिका छ, नयाँ पत्रिका भन्ने, कमल थापाको फोटोसहित राखेर सब मैले गरेको भन्ने कमल थापाले इन्टरभ्यू दिएका छन्। यो व्यवस्था र यो देशमा यो अवस्था हुनुको पछाडि जति प्रचण्ड, जति शेरबहादुर देउपा, जति खड्ग ओली छन् त्यत्तिकै भूमिका कमल थापाको छ।
तर तिनै मान्छे राजाका प्रिय छन् अहिले पनि आम रूपमा त्यही आइराखेको छ।
होइन होइन होइन, मलाई लाग्दैन, मलाई लाग्दैन। र नेपालमा गणतन्त्र ल्याउने कोही मान्छे हो भने कमल थापा हो।
त्यही कमल थापाको वरिपरिका घेरामा राजा छन् भन्ने अहिले पनि आइराखेको छ चर्चा।
होइन होइन, छैन छैन, त्यो यो गलत कुरो, यो गलत कुरो हो, त्यस्तो परिस्थिति छैन। र त्यो भूमिका गर्न खोज्दैछन् कमल थापा। र कमल थापै यस्तो मान्छे हो नेपालमा हिन्दू धर्म सिद्ध्याउने, राज संस्था सिद्ध्याउने, 62-63 सालमा अनावश्यक राजालाई उक्साएर राजाका सारथी भएका होइन नि मान्छे, गृहमन्त्री राजालाई तमाम भएको चाहिँ घटनाक्रम चाहिँ जानकारी नजानाएर त्यो अवस्थामा पुर्याउने मान्छे को? कमल थापा। यही कमल थापाका कारणले नेपालमा राज संस्था के भने समाप्त भयो र यिनै कमल थापाका कारणले राज संस्था स्थापना हुनका लागि ढिलो हुन्छ।
बालकृष्ण सर, तपाईँहरू ठिक छ, यो कमल थापाको बारेमा तपाईँले टिप्पणी,
र तर यसको अर्थ कमल थापा बेठी हुन्, तर कमल थापा अन्तर्गतका राप्रपाका कार्यकर्ता चाहिँ हिन्दू धर्म नेपालमा हुनुपर्छ, सङ्घीयता हुनु हुँदैन, कुनै न कुनै रूपको राज संस्था के हो भने नेपालमा आवश्यक छ भन्ने मान्यताका मान्छे छन्। कार्यकर्ता जति चाहिँ यो मान्यतामा हिँडेका छन्, कमल थापा चाहिँ भाँड्न हिँडेका छन्। त्यस्ता धेरै सङ्केतहरू देखिएका छन्। केही के हुने हामी पछि प्रकाश पार्दै जाउँला।
बालकृष्ण सर तपाईँलाई यहाँ रोकेर निर्मल निवासको यो आन्दोलनमा हात छैन भनेर तपाईँले भन्दै गर्दा तपाईँ पटक पटक राजालाई पनि भेटिराख्नु भएको छ। विगत लामो समयदेखि नेपालका लागि नेपाली अभियान भन्ने एउटा संस्था सङ्गठन पनि चलाइराख्नु भएको छ र अहिले झट्ट हेर्दाखेरि राजावादी विचार राख्नेहरू देशैभरि सक्रिय भएको जस्तो देखिन्छ। जस्तो तपाईँहरूले पनि भन्नुभयो दसैँ तिहारपछि यहाँ ठुलो आन्दोलन हुन्छ र परिवर्तन हुन्छ भनेर धेरै पहिलेदेखि नै तपाईँहरू भन्दै हुनुहुन्थ्यो। मङ्सिरदेखि हामी यिनीहरूलाई बिदा गर्छौँ भन्ने तपाईँहरूको घोषणै थियो। त्यही बिचमा कार्तिक 6 गते ज्ञानेन्द्र शाहले विज्ञप्ति जारी गरे। लगातार त्यस पछाडि कार्तिक 25 गते काठमाडौँ, कार्तिक 27 गते विराटनगर, मङ्सिर 4 गते धनगढी, फेरि मङ्सिर 10 गते जनकपुर र पोखरा हुँदै तपाईँहरू मङ्सिर 15 र 20 गते राजधानीमा फेरि प्रदर्शन गर्दै हुनुहुन्छ। यी विभिन्न ब्यानरमा आन्दोलनहरू लगातार एकपछि अर्को भइराखेका छन्। अनि यसमा निर्मल निवासको हात छैन भन्ने के आधार छ?
अब सुन्नुहोस्, अब पहिलो म भन्छु, पहिलो राजा ज्ञानेन्द्र नागरिक हुन्, उनले पनि यो देशको ठिक अथवा बेठिक भन्न पाउँछन्।
यो आन्दोलनको अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन्, को हो त?
होइन, नेपाली जनता अहिलेलाई तत्काललाई म छु
तर विज्ञप्ति त ज्ञानेन्द्रले जारी गरेका हुन्
होइन, नागरिक हुन् त उनले भन्न नपाउने, भूपू राष्ट्राध्यक्ष हुन्, जनतामा उन कहाँ कराउन जान्छन्?
होइन? बाहिर देखिने मात्रै तपाईँ, भित्र अध्यक्ष चाहिँ ज्ञानेन्द्र नै हुन् भन्ने आयो त सञ्चार माध्यम।
होइन, सञ्चार माध्यम त यो बाह्र मध्येवालाले भन्ने जे जे भन्छन् त्यो आफ्नो ठाउँमा छँदैछ। यिनीहरू के हो भने यो दलले गरेको असक्षमता लुगाउने, यिनीहरूले गरेको भ्रष्टाचार लुगाउने, सायद यी पत्रिकाले पनि यो भ्रष्टाचारको केही रकम पाउँछन् होला।
ठिक छ, त्यता गाली नगरौँ, यो काल्पनिक आरोप नलगाउँ मिडियामाथि। बालकृष्ण सर, तपाईँहरू अलिकति बढी नै काल्पनिक आरोपहरू पनि लाउनुहुन्छ
होइन, एकछिनलाई मेरो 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 होइन मेरो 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 के आखिर के हो भने यिनीहरू त आखिर त्यहीँबाट चाहिँ बाह्र मुदैबाट मान्छे हुन् नि त। हिजो हेर्नुहोस् कान्ति, हिजो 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 हो, तर मेरो कति मात्रै हो भने होइन, के मात्रै भन्छु हो भने खैर यथार्थ कसैले लेखेको पनि छ, यथार्थ हो।
होइन? आजको संसार, आजको व्यवस्था सबै नै परिवर्तन पछिका मिडियाहरू व्यवस्थाहरू हुन्।
तर एउटा चाहिँ के हो भने राजा ज्ञानेन्द्रलाई दोष दिनु गलत हो। तिमीहरूलाई के 884 संसद राजा ज्ञानेन्द्रले राख्न लाग्यो? हिजो यो 47 सालको संविधान 68 जना मन्त्री बनाउँदाखेरि 47 सालको संविधान गयो, शेरबहादुरले बनाए। अहिले यो संविधानमा 144 मन्त्री बनाउन राजा ज्ञानेन्द्रले सिफारिस गरेका हुन्। यो देशमा 8वटा राष्ट्रपति राजा ज्ञानेन्द्रले बनाएका हुन्। यो देशमा 83% बजेट सामान्य खर्च गर भनेर के बजेट राजा ज्ञानेन्द्रले बनाएका हुन्? उनको आफ्नो कुरो भन्न नपाउने, जनताको कुरो ऊ भूपू राष्ट्राध्यक्ष हुन्। अहिले पनि भूपू राष्ट्राध्यक्षलाई त तपाईँको सरकारले सेक्युरिटी दिएर राखेको छ। भूपू प्रधानमन्त्रीलाई सेक्युरिटी छ, भूपू राष्ट्राध्यक्षलाई सेक्युरिटी छ। सरकारले सेक्युरिटी दिएको राखेको मान्छेले देशको चिन्ता गर्न नपाउने। अनि देशको चिन्ता गर्ने बित्तिकै अनि चाहिँ के भने बरु यिनीहरू हुन् नि तपाईँको बाह्र मुदैबाट चलेका त रेकर्डेड कागजबाट देखिन्छ। प्रणब मुखर्जी रको किताब, प्रयोगशाला नामको किताबले त के हो भने यिनीहरू बाह्र मुदैबाट देखियो। त्यस
बालकृष्ण सर, एउटा कुरा नि, आज एउटा कुरा खुलासा गरिदिनुहोस्। यो दुई तिनवटा विषय आइराखेको छ। हुन त फेरि अर्को प्रायोजित अन्तर्वार्ता गरे भन्ने आरोप पनि लाग्न सक्छ, त्यसमा कुनै सरोकार छैन, जसले जेसुकै भनोस्। म तपाईँलाई यो जिज्ञासा राख्न चाहन्छु। पहिलो कुरा, राजा ज्ञानेन्द्र शासक हुने इच्छामा छैनन्
छैन।
भन्ने कुरा आयो। अर्को कुरा, राज संस्था चाहिन्छ भन्ने कुरा पनि आयो।
किन चाहिन्छ राज संस्था भने?
अब त होइन, यो व्याख्या गरिराख्नु भएकै छ, मैले सोध्दैछु। यही बिचमा फेरि के पनि आएको छ भने जतिखेर 62-63 को जनआन्दोलन भयो त्यसबेला नै दलहरूले राजासँग सम्झौता गरेका छन् र केही न केही राजालाई आश्वासन दिएपछि राजा हिँडेका हुन् त्यहाँबाट भारी बोकेर भन्ने कुरा छ। तर राजाले त्यो सम्झौता किन लुकाइराखेका छन् अहिलेसम्म? यो कुरा सोध्नु भएन ज्ञानेन्द्रलाई?
होइन होइन होइन, यसो छ, यसो होइन, यो कुरो मैले सोधेको छैन, तर यथार्थ चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौता गर्दा नेपालमा सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजतन्त्रको अन्त्य भनेको थिएन।
तपाईँले भेट हुँदा तपाईँहरू किन यो कुरा सोध्नुहुन्न?
12 बुँदे दिल्ली सम्झौतामा नेपालमा धर्मनिरपेक्ष भनेको थिएन। 12 बुँदे दिल्ली सम्झौता गर्दा सङ्घीयता भनेको थिएन। अहिले भारतले के समाइराखेको छ अरे भने तिमी यो व्यवस्थाको जग चाहिँ 12 बुँदे दिल्ली सम्झौतालाई भन्छौ, नेता पनि भाषण गर्छन्, हामी 12 बुँदे दिल्ली सम्झौता अक्षरशः पालना गर्छौँ, त्यो भावना बमोजिम चल्छौँ। र सायद रका चिफ आउँदा र भारतका पदाधिकारी आउँदा अहिले यो सरकारका मान्छेलाई यही प्रश्न उठाइरहेका छन् अरे, 12 बुँदे दिल्ली सम्झौताभन्दा तिमी अगाडि किन बढ्यौ? त्यही सम्झौता हो सायद, त्यही सम्झौतामा राजा ज्ञानेन्द्रले पनि मानेर सत्ता छोडिदिए। र त्यही कारणले रको चिफ आउँदाखेरि तपाईँ 2 दिन पछाडि प्रधानमन्त्रीले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र अब नभन्ने, अब नेपाल मात्रै भन्ने भनेर एउटा निर्णय गराउनु भयो, जो व्यापक रूपमा यी 12 मुद्देवालाले विरोध पनि गरे।
चर्चामा आयो।
त्यसले के सङ्केत गर्छ त? र अहिले भारत के भन्छ अरे भने 12 बुँदेभन्दा तिमी जुन अगाडि काम बढ्यौ त्यो गलत भयो है, हामीहरूले भनेभन्दा बाहेक गऱ्यौ, त्यस्ता सङ्केतहरू देखिएका छन्। र सम्झौता चाहिँ अब भर्बल सम्झौता के छ, लिखित सम्झौता के छ, मैले पुरो पनि गरेको छैन, त मैले खोजेको पनि छैन।
किन नगर्नु भएको क्या? तपाईँले सँगको सम्झौता के छ?
होइन, त्यो प्रसङ्ग आएन भन्नु होइन, प्रसङ्ग आएन,
यदि त्यो हो भने त जनता पारदर्शी ढङ्गले त्यस वर्षको त्यो समयको अवस्था देखिन्थ्यो।
होइन, त्यो अब त्यस्तो रहेछ भने अनुकूल समयमा निस्केला, त्यो प्रसङ्ग थिएन।
त्यो निकालेपछि जनताले एउटा धारणा बनाउँथे बरु,
त्यो त 12 बुँदे छँदैछ नि, सिद्धि हो नि। आखिर 12 बुँदेको आधारमा राजा ज्ञानेन्द्रले सत्ता छोडे। 12 बुँदेमा त राज संस्था अन्त्य भनेको थिएन, अघि मैले भने सङ्घीयता पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन, बढी अगाडि बढे नि त यिनीहरू।
होइन? थिएन भने किन उनी छोडेर हिँडे त?
अहिले चाहिँ तपाईँको भारतका र चीनका मान्छेको भनाइ, नेताहरूको बारम्बार अहिले भ्रमण भइरहेको छन्। चीनका मान्छे पनि ठुला उच्च अधिकारी आउँदैछन्, भारतका पनि ठुल्ठुला मान्छे आउँदैछन्, आएर पनि गइसके। ती मान्छेले एउटै प्रश्न गर्छन्, अरे 12 बुँदेभन्दा अगाडि किन बढ्यौ? र यो व्यवस्थाले, यी नेताले नेपालीलाई त दुःख दिए दिए, हाम्रा मित्र राष्ट्र भारतलाई पनि दिए, मित्र राष्ट्र चीनलाई पनि दिए।
के दुःख दिए?
भारत पनि नेपालका यी नेतासँग सशङ्कित छ। नेपालबाट जम्मै तस्करी भयो, भारतका टेररिस्ट नेपालमा आएर चाहिँ तपाईँको चाहिँ लुके, यहाँबाट चाहिँ के भने आतङ्कवादी गतिविधि भारतमा भयो, भारतका टेररिस्टहरू यहाँका कम्युनिस्टको सरकारको संरक्षणमा नेपालमा बसे भन्ने भारतको अभियोग, र नेपालबाट नक्कली भारूको नोट चाहिँ निर्बाध रूपमा कारोबार भयो भन्ने भारतको अभियोग। चीनको अभियोग के रहेछ भने यो सरकारले तपाईँको चीनसित गरेका कुनै सम्झौता पनि कार्यान्वयन गरेन, त्यो तपाईँको चाहिँ त्यो बाटो ल्याउने सम्झौता लगायत, र नेपालमा चाहिँ के हो भने पश्चिमी गतिविधि बनेर चीन के अरे तिब्बतमा चाहिँ गतिविधि बढ्नलाई अनुकूल मौका दियो भन्ने पनि चीनको अभियोग छ अरे। अमेरिकाको अभियोग के छ अरे भने एमसिसी पास गर्न भनेर चुनावमै पैसा खायौ, अहिले पनि एमसिसी पास गर्न सकेन। अहिले नेपालको परिस्थिति हेर्दाखेरि एउटा लोग्ने मान्छेका तिनवटा स्वास्नी, एउटाले दाहिने हात समाउन तान्छ, एउटाले देब्रे हात समाएर तान्छ, एउटाले खुट्टा तान्छ। त्यो अवस्था नेपालको छ। चाइनिजले पनि तानेको छ, भारतले पनि तानेको छ, अमेरिकाले पनि तानेको छ। यही तान तानमा यो देश समाप्त हुन पनि सक्छ। त्यसैले हामी के भन्दैछौँ भने हाम्रो भू राजनीतिक अवस्था, हाम्रा मित्र राष्ट्रका एक र अर्काको बिचको मित्रता नहुनु, नेपालमा कि पार्टी भारतमुखी हुनु कि पार्टी चीनमुखी हुनु, नेपालमा गणतन्त्रको असफलताको प्रमुख कारण हो। त्यो भएको कारणले भारतमुखी सरकार आयो, भारतीय राजदूतको शासन चल्छ। बिहानै उठ्ने बित्तिकै प्रधानमन्त्रीका बेडरुममा चप्पल लाएर राजदूत पुग्छन्। चीनमुखी पार्टीको सरकार भयो, चीनका राजदूतको यहाँ रतौली चल्छ,
तपाईँले ठ्याक्कै यहाँ रोकेर यो यी दल र यो व्यवस्थासँग छिमेकी सन्तुष्ट भएनन्, जनतालाई पनि शान्ति सुरक्षा सुव्यवस्था सरकारले दिन सकेन, त्यही भएर असन्तुष्ट छन् भनेपछि छिमेकी जब असन्तुष्ट छन् अनि यहाँ यो खालको आन्दोलन फेरि सुरु भएको छ भनेपछि छिमेकीको असन्तुष्टि पनि यो तपाईँहरूको आन्दोलनमा मिसिएको हो।
केही पनि भएन, मिसिन सक्छ, त्यो त स्वाभाविक हो।
स्वाभाविक हो, शत्रु होइन, मिसिसक्यो भन्दा पनि मिसिन सक्छ भन्दैछु म।
सक्छ कि मिसिसक्यो यहाँ
हिजो आखिर त 45-46 सालको ब्लकेटमा पनि चन्द्रशेखर आएकै हो, तर हामी एउटा विदेशीलाई ल्याएर यहाँ तपाईँको रतौली चाहिँ खेलाउँदैनौँ, त्यो चाहिँ पक्का कुरो हो। भारतीय कुनै नेता, चिनका कुनै नेता ल्याएर आन्तरिक, तर उनीहरूको पनि स्वार्थ त छ नि। यो देश शान्ति एकछिनलाई भन्नु न, नेपाल सम्पन्न भयो,
यो आन्दोलनका आन्दोलनकारीहरू र दुई छिमेकीका बिचमा कतिको कूटनैतिक संवाद चलिरहेछ अहिले भनिदिनुहोस् त।
अब केही प्रत्यक्ष अप्रत्यक्ष केही सम्बन्ध सम्पर्क छ, त्यही सम्पर्कको आधारमा म भन्दैछु। र मलाई थाहा छ अमेरिकनहरूको पार्टीमा नेपाली कोही मान्छे गयो भने अमेरिकन के भन्छन् भने, ए हामीहरूले नेपाली जनतालाई दुःख पाए भनेर पैसा दिन खोज्छौँ, के आयोजना सञ्चालन गरिदिन खोज्छौँ, पहिले जानुपर्छ कर्मचारी कहाँमा, कर्मचारीमा ए यो आयोजना चलाउन हामी यो काम गरिदिन्छौँ भन्दाखेरि कर्मचारीले हामीहरूलाई कति पैसा आउँछ भन्छन् अरे पहिले। त्यसपछि त्यो कर्मचारीलाई त्यहाँ बुझाएर नेता कहाँमा जाने बित्तिकै मलाई कति पैसा दिन्छस् नेपालीलाई सहयोग गर्न। अनि उनीहरू के भन्छन् भने हामी नेपालीलाई निस्वार्थ सहयोग गर्न चाहन्छौँ, यी नेता र कर्मचारी हामीबाट घुस खान्छन्, हामी किन यिनीहरूलाई घुस खुवाउने भन्नुहोस् त। अब त्यस चल्छ? नेपाली जनतालाई विदेशी मित्र राष्ट्रले कुनै काम गरिदिँदाका लागि तमाम विदेशीको भनाइ यो के भन्छ अरे नि, घुस खुवाउनुपर्छ। त्यही कारणले अहिले विदेशी सहयोग आएको छैन। अनि उनीहरू विदेशी पनि के भन्छन्, यो त के आयो, यो जे गरे पनि भ्रष्टाचार, पैसा बाहेक त केही कुरै छैन, यिनीहरू नेपाली जनताप्रति जिम्मेवारै भएन, यही खोजेको त हामीहरूले भनेर विदेशी मित्र पनि पार्टीहरूमा भेट हुँदाखेरि यो व्यवस्थाको चाहिँ विरोध गर्छन्, नेताको विरोध गर्छन्। मलाई एउटा घटना थाहा छ, यो चाहिँ तपाईँको एमआरपी पासपोर्ट छाप्न माधव नेपाल प्रधानमन्त्री, सायद परराष्ट्र मन्त्री चाहिँ सुजाता कोइराला, भारतलाई छाप्न दिने बापत यिनीहरूले पैसा खाए, तर यहाँ विरोध भएको कारणले भारतले छाप्न सकेन, भारतलाई दिन सकेनन्। अख्तियारका आयुक्तसँग भारतको राजदूतले, त्यो अख्तियारको आयुक्तले मलाई भने आज यिनीहरू पैसा पनि खान्छन्, काम पनि गर्दैनन्, पैसा फिर्ता पनि गर्दैनन्। अब हेर्नुहोस् विदेशीको भावना कति छ नेपालप्रति।
अब ठ्याक्कै यहाँ रोकौँ बागेश सर, यो समग्र बिजोलिएको छ भन्ने कुरा राख्नुभयो, अगाइसके यिनीहरू दलहरू भन्ने कुरा तपाईँले राख्नुभयो कि, तर समस्याको कुरा के हो भने नेपाली जनता जहिले पनि छिमेकी शक्ति केन्द्रहरूको स्वार्थको चेपुवा, स्वार्थका क्रीडास्थलमा परिणत भएका इतिहास छ।
अब हेर्नुहोस् है, अनि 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 यसरी गर्दाखेरि विदेशी पनि यिनीहरूसित अगाइसके
10 वर्षे जनयुद्ध त्यहीँ बसेर भयो, त्यो यत्रो जघन्य अपराध भयो।
भयो।
अहिले त लगभग त्यो पारदर्शी रूपमा बाहिर आइसक्यो। हिजो काङ्ग्रेस आइथ्यो, काङ्ग्रेस आएको क्रीडास्थल भयो यो देश हिजो स्पष्ट देखियो।
हो हो,
आज बीजेपी आयो, फेरि बीजेपीले चाहिँ हिजो काङ्ग्रेस आइले गरेको क्रीडास्थललाई तुरुन्तै बदलेर आफ्नो अनुकूलता बनाइदिनलाई प्रयत्न गरिराखेको छ भन्ने चर्चा छ। र तपाईँहरू पनि काहीँ न काहीँ यो असफलतामा त्यो हात हुनसक्छ र त्यो सम्बन्ध हुनसक्छ भनेपछि त फेरि पनि त यहाँ त कसैले ल्याइदिँदैछ भन्ने नै बुझ्नु पर्यो नि त।
होइन यस्तो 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 होइन, त्यसो होइन, होइन होइन होइन, त्यो मैले त्यसरी भने होइन, तपाईँले बुझ्दा यसलाई गलत बुझ्नुभयो।
के ज्ञानेन्द्रलाई भारी हालेर फेरि ल्याइदिने धन्दा सुरु भएको हो त भन्ने कुरा भयो त।
के भन्छ भने हरेक मित्र राष्ट्रको नेपालमा स्वार्थ छ, त्यो त निर्विवाद छ।
निर्विवाद छ, त्यसमा शङ्का छैन।
अहिले विश्व चाहिँ ग्लोबल भिलेज भन्छ, यो विश्व एउटा गाउँ जस्तो भएको छ। तर त्यो स्वार्थलाई तपाईँ छिमेकी छ नि, छिमेकीलाई ल्याएर आफ्नो बेडरुममै सुताउनु, छिमेकीलाई ल्याएर आफ्नो किचनमै पकाउन दिनु एक खालको कुरो हो। छिमेकीलाई छिमेकीको हैसियतमा राख्नु, तपाईँ भन्नुहोस् त अहिले छिमेकीले नेपालमा कति रहेछन्? बङ्गलादेशका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीसँग फोन गरेर सापटीमा मल दिने भनौँ, खुब हल्ला ठुलो गरे। विदेशीले हाम्रो देशलाई सापटी पनि पत्याउन छोडो, हाम्रो देशको हैसियत कहाँ पुगेछ? हामी के मात्रै गर्छौँ भने छिमेकीको हैसियतमा राख्छौँ, त्यो लक्ष्मण रेखा कोरेर भित्र आउन पाउँदैन। अहिले चाहिँ विदेशीहरू प्रधानमन्त्री र राष्ट्रपतिका बेडरुममा पुगे। त्यति मात्रै होइन, भोजराज पोखरेलको म बारम्बार भन्ने गर्छु, उनको आत्मवृत्तान्त नामको एउटा किताब छ, 142 पेज।
तपाईँले भन्नुभएको छ यिनीहरू बनाइदिनु।
हरेक नेता गएर भारतीय दूतावासमा मलाई प्रधानमन्त्री बनाइदिए भनेर भन्छन्। के हो त्यो, के हो त? यो व्यवस्थाका समर्थक है, म जस्तो आलोचक होइनन्। समर्थक आएर के भन्छन् त भन्दाखेरि भारतीयले राजदूतले यहाँ प्रधानमन्त्री बनाउँछ, त्यो त घटनाक्रमले देखिन्छ। यो यही खोजेको त हामीहरूले र पञ्चायत राजा थिए हिजो, त्यो यो हस्तक्षेप थियो
त्यसो गर्दा एउटा सीमामा एउटा छिमेकीको हैसियतमा चाहिँ कम्तीमा राज संस्थाले चाहिँ राख्छ भन्ने तपाईँको बुझाइ हो।
हिजो थियो त एकछिनलाई भन्नुहोस् न, भारतका राजदूत अथवा चिनका राजदूत, अमेरिका राजदूत यहाँका राजालाई 6 महिना भेट्न कोसिस गर्दा पनि भेट्दैन थिए। घटना देखिएको थियो। अहिले त्यस्तो छ? अहिले त प्रधानमन्त्री आफै कुदेर जालान् जस्तो छ। राति 12 बजे 11 बजे दूतावासका मान्छे पुग्छन्, राजदूत पुग्छन्। त्यो हो कूटनीतिक मर्यादा, त्यो हाम्रो परराष्ट्र नीति। र हाम्रा देशका यी शासकले असंलग्न परराष्ट्र नीतिलाई पनि बिगारे। तपाईँ भन्नुहोस् न, मैले अरू पहिले पनि भन्ने गर्थेँ, महेन्द्र राजमार्ग 21 सालमा राजा महेन्द्रले बनाउँदा शीतयुद्ध थियो, संसार दुई ध्रुवमा विभाजित थियो, एउटा अमेरिकन ध्रुव, एउटा रसियन ध्रुव।
बालकृष्ण सर, तपाईँ पनि एउटा लामो व्यस्त समयमा हुनुहुन्छ।
अब म यसैलाई भन्छु, होइन यसैलाई म भन्छु, अब महेन्द्रले चारवटा देशको सहयोग लिएर महेन्द्र राजमार्ग बनाए।
यो।
अमेरिकाले पनि सहयोग गरौँ, रुसले पनि सहयोग गरौँ, भारतले पनि सहयोग गरौँ, अनि ल्याएर तपाईँको चाहिँ भने उसले चाहिँ चारवटा देशले, बेलायतले पनि गरे। यस पछाडि एउटा त्यस्तो कुरो घटना घटो, एउटा ठाउँ देखाउनुहोस् त, दुईटा मित्र राष्ट्रले नेपाललाई सहयोग गरेको।